रेस्लर नेपाली ब्रोले आफ्नी श्रीमतीलाई गल्ली गल्लीमा लखेटी लखेटी ज्यान लिएरै छोडेका छन्। यतिबेला उनको आफन्तीजनले कडा कारबाहीको माग गर्दै प्रहरी परिषद घेराउ गर्दै परस्त्रीसँग लागेकै कारण यो सब भएको हो भन्दै यतिबेला आक्रोशित बनेका छन्। वास्तविक के रहेछ त आउनुहोस्, यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराएर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ र ताजा अपडेटहरू। अत्याधिक परस्त्री मोह भएका नेपाली ब्रोले श्रीमतीलाई बाटो ढोकेर लखेटी लखेटी ज्यान लिएरै छोडे। टिकटकमा नेपाली ब्रो नामले परिचित कुमार थापा मगरले आफ्नी पत्नी ईश्वरी भुजेलमाथि गरेको क्रूर आक्रमणले देश स्तब्ध बनाएको छ। सम्बन्ध विच्छेदको तयारी चलिरहेको बेला उनले श्रीमतीको बाटो ढोकेर बसेर योजनाको रूपमा आक्रमण गरेको खुलेको छ। काठमाडौँको ताकेश्वर नगरपालिका लोलाङ पैरोपाटमा शुक्रबार राति करिब 10:10 बजे घटना घटेको हो। सैनिक सेवामा कार्यरत 42 वर्षीय ईश्वरी ड्युटी सकेर स्कुटीमा घर फर्किँदै गर्दा घर नजिकै लुकेर बसेका कुमारले पछाडिबाट फलामको रडले टाउकोमा प्रहार गरेका थिए। प्रत्यक्षदर्शीका अनुसार उनी त्यतिमै रोकिएनन्, ईश्वरीलाई लखेट्दै थप आक्रमण समेत गरिरहेका थिए। गम्भीर घाइते भएकी ईश्वरीलाई स्थानीय बासिन्दाले तत्काल उद्धारको लागि अस्पताल पुर्याएका थिए। प्रारम्भिक उपचारपछि उनलाई थप उपचारको लागि त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो, तर अत्याधिक रक्तस्राव र गम्भीर चोटका कारण उपचारकै क्रममा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक ESP Pawan Kumar भट्टराईका अनुसार श्रीमान श्रीमती बीच लामो समयदेखि विवाद चलिरहेको थियो र सम्बन्ध विच्छेदको प्रतिक्रिया अगाडि बढिरहेको पनि थियो। सोही कारणले आक्रोशित बनेका कुमारले ईश्वरी घर फर्किने क्रममा समयको जानकारी लिएर योजनाबद्धको रूपमा आक्रमण गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनापछि फरार हुन खोजेका कुमार थापा मगरलाई प्रहरीले केही समय नै बालाजु क्षेत्रबाट पक्राउ गरेको थियो। हाल उनी जिल्ला प्रहरी परिषद भद्रकालीको हिरासतमा रहेका छन् र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। स्थानीय बासिन्दाका अनुसार कुमारको अन्य महिलाप्रति अत्याधिक आकर्षण रहेको र दाम्पत्य सम्बन्धमा लामो समयदेखि तनाव रहँदै आएको थियो। एक महिलाले हिंसामुक्त भएर नयाँ जीवन सुरु गर्न खोज्दा अन्ततः आफ्नै श्रीमतीको हातबाट ज्यान गुमाउनु परेको यो घटनाले फेरि एकपटक घरेलु हिंसाको भाइ उजागर गरेको छ।